बार भन्दै।
लु ल, धेरै धेरै आशीर्वाद। खाजा खाइगयो अरे सायद मुले त।
डेक्ची कहाँ पुगेको छ नि यहाँको डेक्ची?
तर पनि अझै तरुल पनि तर भारी।
रिदमहरू।
नजिक न, नजिक न।
2 दिन लाएर बाउले खनेको।
ए भाले ल ल, आज चाहिँ
सानो छ, भाले नै काटी खानु भनेर।
भाले नै खाइदिउँ।
के हो सर्बत चाहिँ?
ओ हो।
हजुर हजुर, पाकेका लिने रहेछ। 2-4 दिन, हप्ता 10 दिन मासु नखाएर नि।
नानी, हात धोएर आयो।
यो जुन
यसमा ल्याउनु होइन।
ल साहेबलाई लु यहाँ।
आचार्यहरू चाहिँ कुन चाहिँ जात हो?
आचार्यहरू।
अनि पुच्छरतिर।
खानु।
हेलो, हाई, नमस्ते, म चाहिँ नुलम्बुङ राई। अनि आज चाहिँ हामी होइन इस्कुसको जरा खानेछौँ अनि कुखुरा खानेछौँ। बाजे बोजूलाई सबै परिवारलाई बोलाएर खान्छौँ। हेर्दै गर्नु साथीहरू, अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु। Bye bye, miss you.
ल साथीहरू, मेरो पनि फेस देखाउनु पऱ्यो। सबैजनालाई गुड मर्निङ, शुभ बिहानी होइन। अनि ह्याप्पी माघे सङ्क्रान्ति, सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्तिको शुभकामना भन्दै आज हाम्रो नुलामुङले भिडियो स्टार्ट गरिसकेको छ होइन। अनि यहाँनिर म चाहिँ इस्कुसको जराहरू उसिन्दै थिएँ, अब उसिन्दैछु। त्यो चाहिँ तपाईँहरूलाई मैले देखाउन सकिनँ किनभने बिहानै थियो होइन। अनि अहिले चाहिँ ठ्याक्कै घाम भर्खरै मात्रै झुल्किरहेको छ है साथीहरू। सबैजनाले हेर्दै गर्नु होला। हाम्रो मिलन सर चाहिँ माथि के गर्नुहुँदैछ, आफ्नो आफ्नो काममा व्यस्त सबैजना।
Hello hello hello.
Chip फुलाउन लाग्नु भएको छ कि चिप खानुहुने अरे। आज चाहिँ मैले साथीहरू केही पनि नबनाएको क्या, सधैँ रोटीहरू पोल्थेँ होइन, यता त्यता गर्थेँ। अनि आज चाहिँ मैले केही नबनाएको क्या त्यस्तो, अनि सिर्फ तरुल खाने। अनि हाम्रो मिलन सर चाहिँ चिप खानुहुने अरे, फुलाउनु हुँदैछ। अनि कुखुरा चाहिँ नानी बाबुहरूले खाने भन्दैछ, अनि कुखुरा चाहिँ अब खान्छौँ। त्यही हो साथीहरू, हेर्दै गर्नु होला सबैजनालाई माया छ, मिस you. फुलिँदैन होला हौ त चिप त मिलन सर।
को चाहिँ घुटुटु गर्ने?
सञ्जीव कान्छा अरे हौ।
कता जाने नि?
खै रिमचिममा कि कहाँ जाने अरे हौ, बिसङ भाइ लिनलाई होला। ल नुलामुङको बाइक चलाउँदैछ टुङटुङ। बिहानै उठेर हाम्रो छोरी चाहिँ हेर्नु न साथीहरू, उसको मोजा धोयो होइन, हात खुट्टा मुख सफा धोइरहेछ हाम्रो नुलामुङ। कहाँ हल्का डढाएको मिठो हुन्छ मिलन सर पनि तपाईँ पनि एकैचोटि दिनु त धेर भयो नि त। सानो छ भाँडो, अनि भाँडो हेरेर पो हाल्नुपर्छ त हौ चिज मिलन सर।
एकैतालमै। अनुहारमा आयो घाम के अरे।
सधैँ चाहिँ के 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 बनाइदिइरहने चिजबिज, आज चाहिँ नखानु पर्यो भनेर नबनाएको हाम्रो मिलन सरलाई।
घाम के अरे घाम अरे आएको ज्वाला आयो कि।
कान्छीको छाता थर्काइदेऊ यता, घाम पर्यो निधारैमा। मिलन सरको निधारमा घाम पर्यो है साथीहरू यहाँनिर है।
अलि उँधो सर्नु पर्यो।
म छिलिन्छु।
उता हौ छिटिन्छ नि के हो? घामै छ त।
घाम चाहिँ आएको हो।
घाम।
ल यहाँनिर चाहिँ मैले इस्कुस अघि नै उठेर बसिसकेको छु साथीहरू होइन। पाक्न पनि लाग्यो होला। यो भाँडा चाहिँ फेरि यत्रो ठुलो छ होइन, तरुल चाहिँ थोरै छ है साथीहरू। फेरि यत्रो फोसीको आलु चाहिँ कसले खाने भन्नु होला है। थोरै छ क्या, पितमा थोरै छ उयो चाहिँ तरुल चाहिँ।
विश्वास कता गएको रहेछ अनि?
भोजपुर अरे हौ।
उसको पनि अनि बाइक होला त, लगेन साथी। हरिणको चाल हो बचुन्जेलसम्म पनि सुवाङको हाल हो। खै गर्यो लभ म्यारिजले। चाहिँ फुलाइसक्यो। मैले चाहिँ दर्शकवृन्दहरू यो चाहिँ अब तिलक बनाउँदैछु ल, टिका लगाउने। हाम्रोमा चाहिँ यो वन तरुल वनतरुललाई पोलेर कालो टिका लगाउने हो। नानी लाउने कि होइन?
नलाउने।
नलाउने? लाउनु पर्छ नि।
आना चाँडै उठिन्छ, के साह्रो, के गर्दा के गर्दा ढिलो भइहाल्छ को। फेरि बस्तु छ ठ्याक्कै यतिखेर चाहिँ तिनतिर बस्तुमा जाँदा सुँगुर कुखुरा है। खुकुरीमा धस्नु?
अँ, खुकुरीमा। यहाँ टक्क तेल चुहाउने हो अनि यसो यसो गर्ने, यसो लाउने हो ट्याक्कै। आमा, म हड्डी काटेर यता नि धार त नि।
अँ, मेरो हड्डी कटाइ है।
यसरी पो लाग्दैन त नि अघि घाँस काट्थेँ। ल, तिलक बन्दैछ दर्शकवृन्दहरू, तिलक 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 तिलक।
हामी पोहोर सानो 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 हुँदाखेरि नि यसरी हामीले नि बसेर बसेर नि टिका लगाइदिन्थ्यौँ त।
धार में गर्दनको बार भन्दै।
कुखुरीको धार गर्दनको बार भन्छ उता।
ए, यो त नि। नि। लु लु ल, म आफै पनि अब। ल, ह्याप्पी माघे सङ्क्रान्ति दर्शकवृन्दहरू सबैलाई। नि आफै लगाऊ।
मेरो पालो।
ल, धेरै धेरै आशीर्वाद।
Thank you. के को आशीर्वाद चाहिँ?
ह्याप्पी माघे सङ्क्रान्ति।
आशीर्वाद चाहिँ किन दिएको नि?
अर्को दुई तिनवटा छोराछोरीको आमा हुनु। ल, तरुल पाक्यो भने खाऊ।
छोरा चाहिँ फेरि आज हाम्रो छोरा चाहिँ देखिँदै छैन साथीहरू, माथि मूल घरमा हिजो गएको।
माथि लाग्यो होला बाजे बोजूकोमा।
अनि माथि नै छ, अहिले एकछिनमा आउँछ, सबैजना नै आउनुहुन्छ, यहीँ बोलाएको छु मैले।
अनि खाजा नि खाइसकेर।
साहेबको तम्माचो। हँ?
बाजे यहाँ भयो।
बाजे आएकै छैन नि।
कस्तो गिलास बनाउने हो साहेब? टिका लाग्यो कि होइन? ए, तिलकको टिका लगाएको छैन?
माथि त केही त बनाएको छैन बेटा।
तिलक लाउनुपर्छ ल बिहानै।
जल्दी गर।
खाजा खाइगयो अरे साहेब मुले त।
घाँटी।
हाम्रो डेक्ची कहाँ पुगेको छ नि, यहाँको डेक्ची?
हेर, साइकल निकाल, अङ्कलले बनाइदिन्छ। त्यही तन्काएर लगाइदिनु।
यहाँको डेक्ची नि छ। यो के भएर कसरी फुटाइदियो यस्तो राम्रो मेरो बिल्लीको।
हाम्रो भाउजू पनि अन्त सामसुङ राई अघि निकालिहाल्छ, के गर्छ?
म पनि हतार हुन्छु।
दिक्कै बनाउँछ र कहिले काहीँ त। सुई। अनि
तरुल ल हाम्रो।
यो वन तरुल एउटा किस्तामा झिकेको वन तरुल सबैजना। खै बाउ कता गयो आज?
बाउ खोइ बिहानदेखि कता हिँड्यो?
सङ्क्रान्ति खोज्नु हिँड्यो कि के हो बा?
सङ्क्रान्ति भाग उठाउनु गयो होला बाउ त। एकजना खाइदिउँ न त।
कस्तो तातो भयो।
बनाएको तरल।
पनि नपोलेको।
सन्जीव यस्तो होला फेरि।
ए, सधैँ त म पनि बनाउँथेँ, होस् है।
को लिनु गएको अरे सञ्जीव कान्छा?
बिसे।
आउनु है लु यहाँ।
कता गएको थिएछ?
एक ठाउँमै खाउँ है सबैजना।
भोजपुर।
खुसी खुसी।
बसेर खान एकछिन।
कति खाने? आउनु।
लु खाउ जान्ने हुन्छ नुलाम्बु।
त्यो नै।
खुकुरी।
ऊ त्यहाँ सब लाउनु।
काँचो खायो कि होइन?
ए, काँचो त। काँचो साँच्चै खानुपर्ने नि।
यहाँ थियो त नानी, खै ल्याउनु।
काँचो खाउले अलिकति।
काँचो खाऊ अरे।
थिन त थियो।
मन पराएन।
प्रसाद खानुपर्छ त नि।
पाकेको खाएर खाएको अन्तिममा।
बिस्कुटा ऊ बासी।
तातो त छ त हो। ने चिप खाने भने साहेब हो?
साहेब खाने चिप।
ने अङ्कल चिप खाने भने।
जरो पनि अझै तरुल पनि तर्न, तर बाजेर यति नैको अघि माथि उसिन्नु भयो धोएर भनेको त यहाँ भनेर नि।
साहेब साइकल यहाँ बिग्रियो अरे। पम्प कहाँ छ? पम्प खोजिले साहेब।
पम्प त्यहीँ छ। माथि मैले राखेको छु पम्प त।
बुढी पनि नखाने?
खाऊ पर लु जाऊ। यहाँ दादा र ऊ अङ्कल चाहिँ साइकल बनाउने अरे। बिहानै खाजा खाएको रहेछ अनि।
अन्त चिल्लो नखानु, त्यो चिप खायो अनि। ने नानी, उकाइदे।
मामुले उकाइदिनु भएको, लु आऊ।
दिनु त्यति।
तातो छैन नि।
खाइदेऊ न त लु सानी। होइन, भोजुरमा किनी खायो होला। रिदमहरू।
नजिक न, नजिक न धेर।
बिदा भएन। बिदा भएको थियो भने अनि लिएको भए पनि हुने त यति दिन।
दादा र दादासँग खेल्ने, म आफै पनि खेल्छु नै हो।
उसको दादा छ होला, अर्को छ नि त।
अर्को नि।
खाओस् न, हामी खाने हो।
बाउ कता?
बाउ खै। कता गएको रहेछ बिहानै।
कोपा पुल अन्त घसै मान्छेको।
रुल त।
साह्रो फुक्को हुन्छ बनतरुल त।
हाम्रोतिर चाहिँ दर्शकवृन्दहरू बनतरुल नाम चाहिँ, तर घरैमा रोपेरै उत्पादन गरिन्छ कि नि।
2 दिन लाएर बाउले खनेको होला।
खन्ने गाह्रो
तै त, यो त अल्छीले खनी खानु सकिँदैन क्या। लिउ खाने, नखाऊ।
बिहान बिहान चिसो के साह्रो।
ल, खै। केही पनि गरी खाने भइगयो।
पैसा त कमिन्छ हौ त्यस्तोमा पनि नि।
बेसरी नि त्यहाँ त हेर्नु पो मैला।
कुन कुन बटको?
ठुलो सानो भएर अलिक मजाले पाकेन के हो? सानो सानो चाहिँ पाकेछ।
म त फेरि केराक केराकै मनपर्छ हौ।
ल।
आधी।
नुलाम्बुङले यहाँ बनायो, खतरा भयो।
जोत्ने भन्दैछ।
खाजै नखाइ नखाइ। एउटा खायो नि।
खै अर्को। तिनवटा, चारवटा।
के भनेको त्यस्तो चाहिँ नि?
के?
बिरामी भएर एउटा त गइगयो नि झन्नै।
पर पर फेरि गनाउँछ त, पर भएको छ, परसम्म गनाउँछ।
औषधि भिटामिन र त्यो दिएको होला हौ, ज्वरोको के को कोनि त।
छाम न निधारमा ज्वरो खालको छ। तातो तातै थियो दुइटाकै अनि चिनी नै म त ज्वरो आएको छामेर त। आमा नखाने यो पुगेको? उम्काउनु होला नि फेरि। चलाक छ है, चलाक, चलाक, चलाक।
ल, आज चाहिँ
सानो छ, भाले नै काटी खानु भनेर।
भाले नै खाइदिउँ, सानो तर अलिक साइज चाहिँ।
अलिक त होइन, सानै छ, हामीलाई पुग्छ।
पुगिहाल्छ भाइ।
छजना त हो हामी।
पल्लो कि पल्लो काटौँ त, पल्लो।
त्यो त पछि काट्नुपर्ने।
पल्लो भने बल्ल बल्ल हुर्काइयो। ठुलो भाले एकदम, यो चाहिँ 5 केजीको छ।
अँ, हेर्नै छ, 5 केजीको भाले
फेरि। 3 केजी घटाउनु बाँकी छ नि त।
1.5 केजी चाहिँ छ कि। परै पोल्नु र साइबुङ्गे रक्सी पुऱ्याउनु पर्छ।
बाइक त कता पुरा?
सिपहरू पनि छ है ती खानु। त्यही ढोक्रोमा निकाल्नु न तितौरो है। बाबुको गफ त अलग्गै सुनिँदैछ त यहाँ पो।
त्यो अगाडि कत्रो बाटो बनाएको छ रोजन, कहाँ? भोजपुरमा।
ठिक गरेछ उसो भए।
हेलो। ओ बोका, के हो, हेरी मात्रै राख्छ त।
भरै चाहिँ जान्छु म। यसरी बनिँदैछ।
निकै लामो समयपछि खाँदैछौँ है यसपालि चाहिँ लोकल खुकुरी संक्रान्तिमा।
संक्रान्तिमा।
धेरै समय।
आइपुगेछ कान्छाहरू।
मसला, मसला।
ठुलो खालको हुने थिएछ भाइले चाहिँ।
80,000 भन्छ त आउँदैको बाइक।
80 त के को? त्यो 70मा दिने मन गरेको कि त्यो, अब 70 पनि के लाउनु।
कम्फु सिक्दै थियो अरे, कम्फु। के हो कुम्फु भनेको चाहिँ?
कुम्फु के कुम्फु?
ए, कुम्फु।
कम्फु कराते।
बाजेले टालेको कि बाउले टाल्दाखेरि?
बाजेले। मिलन सरले त छुए पो। बाजेले खुसलुवा बनाइदिएको नि।
अनि सुपर ग्लुले टालेर पनि हुन्छ त नि।
एक दिनै लाएर बाजेले बनाइदिएको एकचोटि। बेसरी मेहनत गर्दै नातिलाई।
जिबेको चाहिँ फेर हो।
के? ट्युबलेस बनाएर। त्यसले पनि घुमाउँछ। स्टार्ट गर्दा पनि घुम्थ्यो, पछाडि नबिग्रिने हावा।
मेरो त पछाडिको ट्युबलेस छ कि?
ट्युबलेस नि त्यसको त, यता ट्युबलेस बनाएर हब, त्यसको हब खी गरेर अर्को यत्रो त्यो रिङ काटेर बनाएर थपेको पो त हब त नि।
ज्याकेटहरू छ, तन्ना छ, त्यसरी बोकेर म व्यापार गरेको यो।
चार्जर मैले दुईटा राखेँ।
के चाहिँ?
अलिक ल्याइदिनु होइन?
ठिक गरेछ नातिले बाजेलाई।
तर पुग्छ हौ त्यतिले, धेरै नखाने दिउँसो।
बिहानै
बनाएर खानुपर्ने थियो।
के चाहिँ?
सर्बत।
के हो सर्बत चाहिँ?
ऊ चिनी र अमिलो मिसाउनुपर्छ।
ए।
खुकुरी लाग्न छोडेछौ, खत्तम रहेछ।
सानोमा
बोलाएको थिएँ।
सानो छ।
कुन त झर्छन् कि झर्दैन?
तपाईँहरूले बान्तावा बोल्नु भएको?
हजुर?
बान्तावा भाषा बोल्नु भएको?
अँ, हामी बान्तावा भाषा बोल्छौँ। साम्पाङ भाषा त
उहिले नै पुर्खाहरूले उतै छोडाएका छन् साम्पाङ त।
छोडिराखे त्यही त। पहिला
यो यसो
धर्मशास्त्र छोडे जस्तै भयो।
मातृभाषा, मातृभाषा। आमा यहाँको भयो है?
आमाले, हजुर, हजुर।
आमाले सिकायो भाषा, बाउले काम गर्दा सिकाएन।
सिकाएन।
त्यही हो।
अनि त्यसरी आमाबाट हो।
भाषा सिक्नु त आमाबाट हो नि त।
अलिकति चिन्तन भएको भए त बाउले सिकाउनु भएन।
अब आमा बान्तावामा, बान्तावा, बान्तावा, बाउ चाहिँ साम्पाङ्गे, आफ्नो आफ्नो भाषा बुढाबुढी नै नचिन्ने।
हजुर।
त्यसो भएपछि बोलेन। नबोलेपछि के भयो? अनि 64, ए, 66 तिर छु होला।
हजुर।
अब 67 मा जान आँटे।
उता पनि पसल छ तपाईँको,
अङ्कल? 74 आमा।
पानी ट्याङ्कीमा छ अरे हौ।
भोजपुरमा?
ए, भोजपुरदेखि आउनुभएको यता चाहिँ?
भोजपुरदेखि हो।
व्यापार गर्नु चाहिँ?
तर मेरो खेतीपाती त उतै छ नि, 3 नम्बरतिर।
ए।
त्यो चाहिँ अलिक फुर्सदको बेला यसो गरिहिँड्छु।
तपाईँ शेर्पा?
म सन्यासी।
ए।
सन्यासी म त।
पानी ट्याङ्की कहाँनिर हो? अङ्कलको पसल जानुपर्छ होला।
हुन्छ, आउनु न।
अङ्कलको पसल। व्यापार गरिहिँड्नु हुँदैछ रहेछ हाम्रो अङ्कल चाहिँ यहाँनिर। 74 वर्ष पुग्नुभयो अरे बिचरा है। भारी पर बिसाइराख्नु भएको छ।
अनि म अहिले पनि हामीलाई अप्ठ्यारो छ, सुनायौँ भने बाहुनले हामीलाई हैरान खेलाउँछ।
बुल्टिम। बुल्टिम।
यहाँ भएको प्रायः बुल्टिङहरू नै हो।
हजुर, हजुर।
पाथेकाली नै रहेछ।
अँ, पाथेकाली।
यहाँदेखि उँधोको त सबै बुल्टिम
छ सबै।
ए।
त्यो पाथेकाको गिरीहरू चाहिँ
छोप्नै मजाले।
मेरो सम्झिनु पर्छ सबै।
गुलेली हाम्रो अनुहारै चाहिन्छ, मर्द चाहिन्छ।
त्यो घुलेलो खेलाउने छेत्री बाहुन होइन?
होइन। तपाईँको यहाँदेखि हानी पठायो भने ऊ
ठिकै छ।
घुमेर ल्याउने कट्टा पठाइदिन्छ।
पुग्छ, पुग्छ नि। आज त फेरि सङ्क्रान्तिको दिन, साह्रै काममा त नजानु, सिकार खेल्न जाने भन्दै थियो हुनुहुन्थ्यो।
केटाहरू चाहिँ होला, बल हुनेहरू।
तपाईँलाई दुःख हुन्छ भने म त्यो सिकार खाँदिनँ।
ए, हो र?
सिकार खाँदिनँ, सागसब्जी फेरि झ्याउला गर्न अप्ठ्यारो हुन्छ होला।
होइन, दाल बसाएको छु नि।
दाल बसाएको छ?
हजुर।
ए, चाहिँ मासु छोडेपछि छैन, मासु खाँदा बढ्छ हौ।
हो।
नियमित मासु धेरै खाइयो भने प्रेसर। मासु खाएर गएर दुई छाक जति मासु खायो भने प्रेसर, छाती काट्न लाग्यो, दबाई खानुहोस्, दबाई खानुहोस्, खतरा हुन थाल्यो भनेर भन्छन्। दबाई खाइहाल्नुहोस् भन्छन्। फेरि 2-4 दिन, हप्ता 10 दिन मासु नखाएर अनि
फेरि मलाई चाहिँ लाग्दैछ लो मेरो चाहिँ प्रेसर। लो प्रेसर। किनभने अब नुन अलिक खानु मन लाग्यो भने टक्क खाएँ भने चाहिँ फेरि सक्छु जस्तो लाग्छ। हाई बनाउने त नुन बाहेक केही पनि रहेनछ।
मासु, कराएको मासु है, अनि हाँसको मासु, कुखुराको मासु, लोकल कुखुराको मासु हाई बनाउने।
यहाँ
यता छ, अनि उसलाई पनि फेरि बाउ यता।
बाउ यता।
आमासँग मात्रै यहाँ।
हजुर, हजुर।
त्यहाँदेखि त्यसले हेर्नुपर्छ कि त्यसले के गर्छ त?
होइन, परिवर्तन गर्छ भने अहिले मिलेन देश।
टिमको बानी।
त्यसले पनि गर्नु सकेन भने त अब फेरि फर्केर पनि आउनु सक्छ।
तर राजा पनि त्यो
नाच्दैन राजा, झन् एकलौटी शासक। उसको खुसी खुसी गर्छ, हुँदैन। अनि राजा पनि
साइबु, आइज यहाँ तल। अझ नलगाउनु।
घामको छेउ परेपछि तिनीहरू भनेको नदेखिने, घाम टाढो गएपछि देखिन्छ।
यी सबै अर्को
यस्तो हो, तपाईँको आँखामा टर्च बालिदियो भने त्यो टर्चले टर्च बाल्दै मान्छे तपाईँले देख्नै हुन्न।
देख्दिनँ।
मानिलिउँ लाइन आएको छ, यहाँको बत्ती बालेर पारिबाट हेरौँ, देखिँदैन नि त। राति भएर देखिन्छ।
वैज्ञानिक आधार हो।
ल कुर्सी टेबलहरू पनि आएछ है हाम्रो चाहिँ यहाँनिर टक्क खाजा।
आध्यात्मिक आधारलाई हेर्ने हो भने चाहिँ नदेखिने कुराहरू
छैन मैले लेख्नु नि।
ए
हजारौँ छन्, नाम छ, जस्तो हावा देखिने नसक्ने कुराहरू पनि छ।
जोत्नु पनि पर्ने छ हौ होइन?
त्यस कारणले मैले के बुझ्छु भने पहिले नै परमेश्वर छ
एकछिन चराउन, त्यसपछि
चराउनु त छोरा छोरीले चराइहाल्छ नि।
भन्ने नै बुझ्छु।
त्यो तिनचोटि गोठ सार्नुपर्छ।
परमेश्वर परमेश्वर बिना त अनि यो संसार चल्दैन भनेको छ नि त।
चल्दै चल्दैन। अनि परमेश्वरले यो सबै चलायो आजसम्म, उसैलाई देखिँदैन।
नै यो चलायो, चलाइरहेछ, उसलाई देखिँदैन, उसैलाई देखिँदैन।
ला कि अघि बसाउनु पनि फेरि अङ्कल सिकार खानुहुन्न अरे दिन त।
गिलेनको पानी।
अँ पानी छैन।
आइत्र कि कुमारकोमा कोन त कान्छाकोमा भने आइत्र माथिल्लो घर कि तल्लो घर?
कान्छा जेठाको यतापट्टि कान्छाको
कान्छाको होइन मैदान बारी जग्गा।
त्यो बिच बाटो आउँदाखेरि ठ्याक्कै एकजना बुढी कुप्ने मान्छे हुनुहुन्छ, त्यसदेखि अल्लो घर।
ए अँ त्यो उको रहेछ क्या यो घरको कुप्री बुढी।
परमेश्वर हुन्छ नि, जस्तो अब हाम्रो आत्मा जसरी छ नि,
भगवान् त आफ्नै आत्मा पो हो त, बाहिर त हुँदैन त।
आत्मा जसरी छ परमेश्वर पनि
खाना खानु आऊ।
ऊ पढिसक्नु आँटो,
अनि
अलिकति छ उसको लेख्नु।
जस म एक्लै लड्छु भन्ने एक्लै लड्ने भने त हुँदैन, मसँग आऊ म देऊ भन्यो भने के र हामी किराँतीहरू उच्च पहाडतिर बसेको भनाइ पनि छ।
चम्चीले खाने कि नि? ए चम्ची त म त धुइनँ पो।
अनि महाभारत लड्थ्यो अरे एकलव्य दम्बी खेल्थ्यो अरे पहाडमा बसेर तल मैदानमा।
ल खाना खानु बस्नु है सबैजना। हातले खानुहुन्छ कि चम्चीले? नानी चम्ची भित्र ठुलो ठुलो छ कि ल्याउ ल्याउ।
हल चाहिँ गरेको थियो।
छोरा त अघि छोरा त
कुराहरू जुन छन् नि,
तल उसको माइली बोजू र बाजेमा पठाइदिनु पऱ्यो, धर्मशास्त्रकै कुरा गरिबस्छ ल।
गरिएछ, लिपि हस्ताक्षर बनाउनु सबै
धर्म कर्मको त अघि कान त कति ठाडो हुन्छ यत्रो बच्चाको पनि है।
हाम्रो पुर्ख्यौली कुराबाट खालि
अनि उहाँ
इन्ट्रेस्ट लागेको उसलाई।
कुराको भरमा क्या
रहेछ नि त।
नानी हात धोएर आयो।
त्यो जुन मूर्ति छ त्यो बुढा नीलकण्ठ भन्ने,
अँ ए एउटा बोटलो म पहिला रिदमलाई
तर किराँती राजाको शालिग हो त्यो। अनि
कति खान्छ नि रिदमले।
कुरा सुनेको छु मैले, तर हल्लिनु त के हल्लिन्छ
मेरो छोरीलाई छानिदिनु पर्यो।
अहिले कलीमा के हल्लिन्थ्यो होला।
तर यस किराँती
दादा साइबुङ यो लु बुनुलाई लैजाऊ माम।
हजुर
त्यतिखेर धुवाँ
चालियो
ल अङ्कललाई बाजेलाई देऊ न, बाजेलाई नि अङ्कललाई।
बोटुको भात चाल्यो निकाल्न बाजेलाई दिएन।
बाजे खानुहुन्न अरे उहाँ त।
बाजे खानुहुन्न
ए यो त खानुहुन्न नि तपाईँ,
ए यो अङ्कललाई, ए यो अङ्कल, यो बाजेलाई दाल,
रोजन आइज न, पोखाउँछ है बिस्तारै है साहेब।
सट राख्न एउटा एउटा
उहाँको बाजेलाई दाल, चम्ची त्यही होला।
त्यो चम्ची पनि एउटा बोटुकोमा प्लेटमा ल्याउनु होइन,
ल साहेबुङलाई लु यहाँ हात धोएर आइज छोरा पनि।
तल्लोपट्टि जानु साहेब।
ल धनियाँहरू आफू आफूलाई खानुहोस् न है मुलाहरू।
हस् हस्,
मुला मामु।
होइन बस्नुहोस् बस्नुहोस् अङ्कल, त्यहीँ बस्नुहुन्छ।
ल है तपाईँ। हुन्छ, म यहीँ बसेँ, तपाईँलाई अप्ठ्यारो हुन्छ होला,
म यहाँ होइन हुँदैन,
अल्गोमा बस्नुहोस् न, त्यो लगेर अल्गोमा बस्नुहोस् न।
ठिकै छ।
अल्गोमा बस्नु न अङ्कल।
ल
हरियो बिरुसी छैन
द्रोणाचार्य
माथि छ होला,
बाजे, द्रोणाचार्यहरू चाहिँ कुन चाहिँ जात हो?
भरै नानी लिनु जाने भयो।
द्रोणाचार्यहरू
पठाउँदैछ भने लिनु जान्छु नि।
म पनि जान्छु,
कसकोमा अरे देवन बाजे?
देवानको होला।
म पनि जान्छु मामु, म पनि जान्छु।
हजुर भन्न।
राति आउँछु म।
भाइ बोक्नु सक्दिनँ, मोटो छ।
भाइ बोल्नु सक्दिनँ, त्यसो भने नजानु पर्छ
भाइ बोक्नु नसक्ने नजानु।
होइन यहाँ तल रोडमा
रोडमा।
विश्व अङ्कलको घर।
ए तपाईँहरूसँग त्यो गाडीको नम्बर पो लिनुपर्छ हौ मैले।
आज फर्किनुहुन्छ?
निकै यी गफ गरेर यसरी बस्छु म।
धेरै घर छैन।
त्यहाँ घर छैन मासतिर अनि पुछारतिर।
पुछारतिर डुल्दै जाने अनि तल पुगेर भोलि।
तपाईँ धेरै यो पाङखाङ खुट्टाले
हजुर, खुट्टैले तल सेती बगर पुग्ने,
ए तल हाइटोको बाटो।
हाइड्रोको बाटो नजिक रहेछ नि त हाइड्रोको बाटो त। अनि कति राम्रो भएछ यहाँ त्यो हाइड्रोको बाटो।
अनि कुखुरा भाले पक्रिँदैछ, ठुङ्गेर हेर्नु त मिल्छ, यत्रो सुन्नु पनि निस्केछ हौ हातमा भाले।
भालेको मासु त्यसरी नखानु त।
यसो ठुङ्ग्यो भने त झन् खानुपर्छ नि। पानी यहाँ सङ्गलमा खानु नि केटीमै।
मौरी पनि आयो।
यो के हो?
91 के एकलव्यलाई, किराँती राजा एकलव्यलाई।
ठिक छ झिँगा।
कुन चाहिँले भ्यू चक्र पो बनायो उनसिकाएको अरे हौ कृष्णहरूलाई पाण्डवकै टिमपट्टि।
त्यतिखेरको फेरि दाजुभाइलाई लडाएर के गरेको खेल त्यस्तो हो। अहिले राजा वीरेन्द्रको सन्तान सके।
बाबा मासु।
डाक्टर रामवरण यादव पहिलो साइन्टिस्ट नेपालको।
पहिलो राष्ट्रपति हो होइन वैज्ञानिक?
राष्ट्रपति भयो त।
म त पुगेँ।
दाल छ भने अलिकति ल्याइदिनु।
खानुहोस् न।
पुग्छ पुग्छ, धेरै त गाह्रो हुन्छ फेरि।
भरे बोकौँ न।
के को अब केले खानु र?
अब केले खानु है?
खाना नै भाइ।
मासु मात्रै।
अलि खानुहोस् न। बाउलाई। छोरी, छोरा खाना। म त गुइनी खालि ल्याउँछु कराएको कराएको। यो अन्डा पुगाइदिन्छु है म कि। तरकारी राखिराखेँ नानी।
राईले नै जित्छ हौ, जित्नुपर्छ, जित्नुपर्छ।
भरे खाजा खान्छ।
यो हर्क साम्पाङको कतिजना पो हर्क साम्पाङले
खोर्सानी त नलाएको होला।
चालबाजी गरेर मान्छे मार यहाँ आएर कुरा गरेको छ।
यसो गर्दा गर्दा विश्वयुद्ध चम्काउँछ होला। आजकलै गृहयुद्ध।
गृहयुद्ध हुन सक्छ।
घरहरू डढाइदिएर पनि अझै केही नै मान्दै छैन।
देशको सम्पत्ति आधी उनीहरूको हातमा छ अनि। यो झापालीहरू त ओलीकै कारणले मारेको छ त्यो।
ओलीले अनि पछि त्यो विद्या भण्डारी प्रधानमन्त्री बनायो होइन?
राष्ट्रपति।
राष्ट्रपति।
मासु त हामी त खतरा खान्छौँ त अङ्कल।
उहाँले भिडियो बनाउँदै हुनुहुन्छ।
हजुर।
सङ्क्रान्तिको सम्झना होला।
हेर्नुहोस् न हाम्रो केटाहरूको भिडियो तपाईँहरू पनि।
युट्युब च्यानल खोलेर हेरिहाल्छु म।
सकिला राई भनेर कि मिलन राई भनेर सर्च गर्नुहोस् न।
तपाईँ जान्नुहुन्न भने केटाकेटीलाई सर्च गर्न लाउनु न, बच्चा बच्चीले जानिहाल्छ अहिलेकोहरूले।
तपाईँ चाहिँ खै के के जान्नुहोस् है म।
नाम बिर्सिनुहुन्छ भने लेखेर लानुहोस्।
यो ठाउँको नाम पनि लेख्नुपर्ने छ।
पाङथाङ।
तर नोटबुक हालिदिन्छु।
एउटा मैले खानु
धेरै खाऊ मुला।
उनीहरूको घरमा सङ्क्रान्ति मानेर मैले भात।
तर पनि त्यहाँ
डट पेन पनि हालिदिन्छु यसपालि।
यहाँ।
पानी ट्याङ्की कहाँनिर तपाईँको अङ्कल?
है?
कहाँनिर त्यो?
पानी ट्याङ्की त्यो कर्मरेन्जी शेर्पाको घर छेउमै।
त्यो ऊ अफिस छेउ नै, खानेपानीको अफिस।
खानेपानी अफिस त्यो ज्ञानकुञ्ज बोर्डिङ स्कुल।
ए माथि पो रहेछ।
हजुर, ज्ञानकुञ्ज बोर्डिङ स्कुलकै माथिपट्टि।
ए।
डाँडैमा।
त्यो विद्युतको के छ नि त्यहाँनिर?
हो त्यो
साहेब डट र कपीले त
के स्टेसन भन्छ, सब स्टेसन सब।
सब।
नुलामुङको छ हौ पर।
माथिल्लो सिरानगरामा।
त मेरो नयाँ त नल्याउनु नि।
सिरानगरा चाहिँ त्यो डाँडाको सिरानगरा चाहिँ मेरो चर्च पनि त्यहीँ छ।
ए।
घर पनि त्यहीँ, घडेरी पनि त्यहीँ। नपड्काउनु, रिस देखिँदैन, बिगार गर्छ ठुलो बाउ।
ल, अब चाहिँ हामी खानासाना खाइसकेर दर्शकवृन्दहरू यहीँ जुस पानीहरू बनाइ खाँदैछ। ओरेन्ज पानी। भयो, पुगेको म। ल, आजको भिडियोबाट हामी बिदा माग्न चाहन्छौँ। Bye bye, good, have a nice day.